हेलमेट लगाएको थिएन, गाडी धेरै स्पिड थियो भन्ने कुरामा नजाउँ। यहाँ क्षतिपूर्ति भन्नुभएको छ, 2-3 करोड भनेको छ, त्यो पैसाले मान्छेको जीवन किन्दैन र कहिले पनि फेक हो यो।
त्यो फेक हो सबै?
हावा कुरा गरेको 2-3 करोड भन्ने बिचरा उहीसँग पैसा छैन, त्यही पैसा नभएर गाडी बेच्न लागेको म आफै स्वयं छु। हस्पिटल लिएर जानुभएको छ। अब तपाईँको
हस्पिटल लिएर जानुभएको छ गुरुलाई?
हजुर सुन्निएको रहेछ थोरै गालाहरू, यहाँ आँखामा त्यो एक्सिडेन्ट हुँदाखेरि त्यो गाडीमा त्यो सिसाले चाहिँ परेको, निधन भएको होइन यो, होइन होइन।
ए अह, छैन, फेक हो यो?
मैले ग्रान्डीमा उहाँ धर्मगुरु दिनदुखीहरूको एउटा भगवान बनेर आएको व्यक्ति हो होइन। उहाँले चाहिँ नेपाल सरकारले गर्न नसक्ने कार्यहरू गर्नुभएको छ। जस्तै एउटा पशुपतिमा व्यवहारी म अर्को मान्छेलाई फसाउँछु, पैसा तिरेर ड्राइभर राख्छु भनेर उहाँले हरेकहरू नाटकहरू गर्न सक्नुहुन्छ। तर म एउटा साँचो भूमिका निर्वाह गर्नुपर्छ एउटा असल नागरिकको। राम्रो भन्ने, तपाईँहरूले गाली गलोच गर्ने तपाईँ होला, त्यसमा 10-20% होला, बाँकी 80% सबै प्रकाश भुजेलको साथमा छौँ, म पनि छु। र अहिले म आफ्नो प्रकाश भुजेलको भन्दा पनि अहिले जीवन र मृत्युसँग लडिरहेका, अहिले लडिरहनु भएको त्यहाँ दिदी हुनुहुन्छ जो इन्द्रेणी पुल भन्छ, त्यहाँ योभन्दा पहिलो वर्ष पनि भयानक दुर्घटना भएको थियो है।
हजुर। भनेपछि त्यो ठाउँै दुर्घटना हुने ठाउँ रहेछ।
त्यो दुर्घटना हुने ठाउँ हो। तर आइरहेको थियो केन्द्रबाट फोन गर्न, गाली गरे गरे छिटो आउनु, गुरु भएर आउनु पर्दैन, तपाईँलाई बाहेक हामी अरूलाई देखाउँदैन, प्रकाश भुजेल नै चाहिन्छ भनेर टर्चर आइरहेको थियो है। ल हेर्नुहोस्, बकाइदा लाइसेन्स छ मसँग, क्यामेरामा हेर्नु होला। यो कुरा तपाईँहरू आन्दोलन गरेर तपाईँहरूले करोडौँ करोड क्षतिपूर्ति मागेर हुने होइन, बिचरासँग कहाँबाट छ त, छैन नि त केही पनि।
उहाँको पेटमा बच्चा छ भनेर यस्ता अफवाह फैलाउने समाचार आइरहेको छ, के छ भनिदिनुहोस् त?
मृत्यु चाहिँ भएको छैन,
श्रीमतीको कि श्रीमानको?
श्रीमतीको भएको छैन।
श्रीमतीको निधन भएको छैन।
15 सेकेन्ड चाहिँ धमिलो भएकै कालो बादल जस्तो भएको अरे है, सिधै कुरा मलाई भनेको है। ढुङ्गाहरू लिएर आइसक्नु भएको रहेछ स्थानीय बासिन्दा जनताहरू होइन।
ए ओके।
अनि आफ्नो ज्यान सुरक्षाको लागि पनि भाग आत्मसमर्पण गरेर कसैलाई केही नभइदियो होस्, बरु मेरो आफ्नै।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ जिल्ला परिसर अगाडि छौँ। भर्खरै मात्र धर्मगुरु प्रकाश भुजेलको गाडी एक्सिडेन्टमा परिसके पश्चात विभिन्न प्रकारका पक्ष विपक्षमा बहसहरू चलिराखेको छ। विभिन्न फेक समाचारहरू पनि बाहिर आइराखेको छ। श्रीमतीको जुन निधन भयो उहाँको पेटमा चाहिँ बच्चा थियो भन्ने खालका कुराहरू लगायत लाइसेन्स नभएका कुराहरू, यसै विषयमा हामी धर्मगुरु प्रकाश भुजेलसँग नजिक रहेका दीपक भुजेलसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, अहिले हामी काठमाडौँ जिल्ला परिसरमा छौँ,
परिसर अगाडि हुनुहुन्छ है? ए, भेट्नुभयो प्रकाश गुरुलाई?
भेट्न आएका थियौँ। अहिले चाहिँ एकछिन भेटेर हस्पिटल लिएर जानुभएको छ।
हजुर।
अब तपाईँको
हस्पिटल लिएर जानुभएको छ गुरुलाई?
हजुर
ए, कस्तो छ उहाँको स्वास्थ्य अवस्था? खराब भयो
स्वास्थ्य अवस्था अस्तिभन्दा पनि एकदमै अलिकति नाजुक भइसक्यो, एकदम सुन्निएको रहेछ थोरै गालाहरू, यहाँ आँखामा त्यो एक्सिडेन्ट हुँदाखेरि त्यो गाडीमा त्यो सिसाले चाहिँ परेको, म पनि त्यतिखेर थिएँ होइन।
हो र? ए अह, ए तपाईँ पनि हुनुहुन्थ्यो त्यो बेला? अँ
मैले त मेरै गाडीमा लगेर बौद्ध प्रहरी कार्यालय लिएर गएको, अनि आँखा देखेन भन्दै थियो, तिरमिर तिरमिर भएर हातमा घाउ थियो होइन, सुन्निएको रहेछ अलिकति हल्का।
अँ, भनेपछि आँखामा त्यो गाडीको सिसा परेको।
अझ सानो सानो टुक्रा हुन्छ नि त एउटा, त्यसको चोट लागेको होला, अनि सुन्नी पनि रहेको छ सायद।
अँ अँ अँ।
अब आज एक दिन हेरौँ, भएन भने भोलि फेरि हस्पिटलै एडमिट गर्नुपर्छ जस्तो कुरो छ, हेरौँ के हुन्छ, डक्टरले के भन्नुहुन्छ उता।
यति बेला जुन एक्सिडेन्टमा पर्नुभयो होइन, दुःखद घडीमा पनि छौँ, सबैलाई दुःख लागिरहेको छ, दुईजना व्यक्तिको निधन भयो भन्ने खालका कुराहरू आइराखेको छ होइन। अब एकजना जुन श्रीमान
दुईजना व्यक्तिको निधन भएको होइन यो, होइन होइन।
छैन, फेक हो यो?
मैले ग्रान्डीमा त्यहीँ प्रशासन कार्यालयबाट खटिएका प्रहरी सरलाई मैले आफैले फोन गरेर प्रत्यक्ष जुन भोइसमा रेकर्ड गरेर टिकटकमा पनि हालेको छु, सुनाइरहेको छु होइन। त्यस्तो केही पनि भएको छैन। एकजना भेन्टिलेटरमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ त्यही सोही अवस्थामा हुनुहुन्छ र उहाँको अवस्था नाजुक चाहिँ छ, क्रिटिकलमै हुनुहुन्छ, तर मृत्यु चाहिँ भएको छैन,
श्रीमतीको कि श्रीमानको?
श्रीमतीको भएको छैन।
श्रीमतीको निधन भएको छैन। उहाँको पेटमा बच्चा छ भनेर यस्ता अफवाह फैलाउने समाचार आइरहेको छ, के छ भनिदिनुहोस् त?
यही विषयमा भन्नु हुँदाखेरि मैले झन् आत्तिएर हतार हतार मैले आफैले फेरि पनि कल गरेर सरलाई मैले सोधेको, त्यहाँ प्रहरीमा खटिनु भएका जुन हुनुहुन्छ सर, उहाँले चाहिँ भन्नुभएको बच्चा पनि कुनै छैन, नेगेटिभ छ, यो खबर फेक हो, झुटो हो, बरु त्यस्तो झुटो बोल्नेलाई के कारवाही गर्नुपर्छ, मान्छे चिनेर ल्याउनुहोस्, हामी गर्छौँ भन्नुभएको छ
हजुर। ए हो कि भनेपछि प्रशासनले पनि यस्ता प्रकारको अफवाह फैलाउने समाचारहरू हाल्नेलाई कारवाही गर्ने भनेर भन्नुभएको छ।
प्रशासनले पनि। हजुर, कारबाही भन्नुभएको छ। हजुर,
भनेपछि उहाँको पेटमा कुनै पनि बच्चा छैन, यो नेगेटिभ समाचारहरू फैलाइरहेका छन्।
छैन छैन छैन, नेगेटिभ। हजुर हजुर हजुर
किन यो यति धेरै एक्सिडेन्ट भन्ने कुरा मान्छेले जानी जानी गरेको हुँदैन होइन?
हजुर,
प्रकाश भुजेल कस्तो प्रकारको व्यक्ति हो भन्ने कुरा आम नागरिकलाई थाहा छ होइन? उहाँको कर्म थाहा छ, विशेष त तपाईँले नजिक रहेर उहाँलाई चिन्नु भएको छ।
धेरैजनालाई थाहा छ, धेरैजनालाई थाहा छ। हजुर हजुर,
उहाँ कस्तो खालको मान्छे हो, अहिले चलिरहेको यो उहाँको विषयका नराम्रो कुराहरू विरुद्ध के भन्न चाहनुहुन्छ?
जति पनि नराम्रा कुराहरूको टिका टिप्पणी भइरहेको छ, आइरहेको छ, यो सबै झुटो हो।
हजुर।
र कहिले पनि एउटा साधारण एउटा गुरु भनेर तपाईँले नभन्नुहोस्, उहाँ धर्मगुरु, दिनदुखीहरूको एउटा भगवान बनेर आएको व्यक्ति हो होइन। उहाँले चाहिँ नेपाल सरकारले गर्न नसक्ने कार्यहरू गर्नुभएको छ। जस्तै एउटा पशुपतिमा बेवारिसे लासहरू जलाउनुदेखि लिएर आफ्नै पर्सनल गोजीबाट 10 जना 11 जना अल्पत्र परेका लासहरूलाई चाहिँ उहाँले अब आफ्नै पकेटबाट खर्च गरेर नेपाल सरकारको काम हो नि त यो त होइन। उहाँले आफूले गरिरहनु भएको छ, दिनदुखीहरूलाई हेल्प गरिरहनु भएको छ। उहाँ भाग्न पनि सक्नुहुन्थ्यो नि त, मैले गल्ती गरे पनि म अर्को मान्छेलाई फसाउँछु, पैसा तिरेर ड्राइभर राख्छु भनेर उहाँले हरेकहरू नाटकहरू गर्न सक्नुहुन्छ। तर म एउटा साँचो भूमिका निर्वाह गर्नुपर्छ एउटा असल नागरिकको। म आफैले गरेको, आफैले चलाएको गाडी हो भनेर आफै जानुभयो। उहाँलाई चलाउन खोज्दाखेरि आफै पनि झनै मर्नुभयो, घाइते हुनुहुन्छ अहिले आँखामा परेर होइन,
आँखामा सिसाहरू परेको छ, शरीरमा चोटहरू लागेको छ।
सिसाहरू धुलोहरू परेर। र प्रकाश भुजेललाई जति पनि नराम्रो भन्ने, तपाईँहरूले गाली गलोच गर्ने, तपाईँ होला त्यसमा 10-20% होला, बाँकी 80% सबै प्रकाश भुजेलको साथमा छौँ, म पनि छु। र अहिले म आफ्नो प्रकाश भुजेलको भन्दा पनि अहिले जीवन र मृत्युसँग लडिरहेका, अहिले लडिरहनु भएको त्यहाँ दिदी हुनुहुन्छ जो हुनुहुन्छ नि, उहाँको लागि बरु म प्रे गर्न चाहन्छु, तपाईँहरू पनि गर्नुहोस्। हेलमेट लगाएको थिएन, गाडी धेरै स्पिड थियो भन्ने कुरामा नजाउँ। यहाँ क्षतिपूर्ति भन्नुभएको छ, 2-3 करोड भनेको छ, त्यो पैसाले मान्छेको जीवन किन्दैन र कहिले पनि फेक हो यो, हावा कुरा गरेको।
त्यो फेक हो सबै?
2-3 करोड भन्ने बिचरा उहीसँग पैसा छैन, त्यही पैसा नभएर गाडी बेच्न लागेको। म आफै स्वयं छु, मसँग माग्दै थियो पैसा अस्ति 10 लाख होइन, म अब पैसा भए त म दिइदिन्थेँ। 2 दिन पछाडि त गाडी नै ल्याम्मै एक्सिडेन्ट भयो होइन। पैसा भएर धनादय भएर गरे होइन, एउटा पैसा नभएर लोनमा छु, गाडी कोही किन्नुहुन्छ भनेर राखेको न्युज पनि हेर्नु भएको होला नि त तपाईँहरूले।
तपाईँ सँगै हुनुहुन्थ्यो रे त्यो बेलामा, त्यो दुर्घटनाको विषयमा थोरै भन्नुभयो कसरी हुनु पुग्यो भनेर?
मैसँग अब तपाईँको दुर्घटना हुँदाखेरि ठ्याक्कै त्यो इन्द्रेणी पुल भन्छ, त्यहाँ योभन्दा पहिलो वर्ष पनि भयानक दुर्घटना भएको थियो है।
हजुर। भनेपछि त्यो ठाउँै दुर्घटना हुने ठाउँ रहेछ।
त्यो दुर्घटना हुने ठाउँ हो। अलिकति के भएको रहेछ भने जुन बुधबारको दिन उसलाई पनि दिन बिग्रिएको, प्रकाश भुजेललाई पनि केन्द्रमा जानु नपर्ने थियो होइन।
हजुर।
अनि जुन आउनुपर्ने मोटरसाइकल चालकका हुनुहुन्छ नि, उहाँहरू पनि अलिकति यताको साइडमा आउनु भएको थियो होइन।
हजुर।
यो यसतर्फ नजाउँ अहिले हामी। एउटा अलिकति गाडी चाहिँ लगभग 70-80 को स्पिडमा थियो है। अनि उता टचर आइरहेको थियो केन्द्रबाट फोन गर्न, गाली गरे गरे छिटो आउनु, गुरु भएर आउनु पर्दैन, तपाईँलाई बाइक हामी अरूलाई देखाउँदैन, प्रकाश भुजेल नै चाहिन्छ भनेर टचर आइरहेको थियो है। अनि अलिकति अब हतार हतार पनि गयो र त्यो पुलमा पुग्ने बित्तिकै चाहिँ के भयो भन्ने कुरा हुँदाखेरि 15 सेकेन्ड चाहिँ धमिलो भयो, खै कालो बादल आए जस्तो भएको अरे है। सिधै कुरा मलाई भनेको है, केही देखेन अरे। अनि पर देखेको एकैचोटि अगाडि आयो, उहाँलाई बचाउँछु भन्दाखेरि उता टिप्पर आयो, टिप्परलाई पनि हान्न त दिनु भएन नि त। अनि चलाउँदाखेरि स्वाट्ट पसलमा पुग्यो, त्यो गर्दा गर्दा पनि गाडीले लागेर त्यस्तो भएको। र त्यहाँबाट मान्छेले प्रकाश भुजेलले ठक्कर दिएर भाग्यो भन्नुभयो। दुर्घटना स्थलबाट त भागेको हो, निक्लेको हो, ज्यान त बचाउनु पऱ्यो नि त आफ्नो पनि त। त्यहाँनिर रडहरू ढुङ्गाहरू लिएर आइसक्नु भएको रहेछ स्थानीय बासिन्दा जनताहरू होइन।
ए ओके।
अनि आफ्नो ज्यान सुरक्षाको लागि पनि भाग्नु भएको निक्लेको हो, ठिक छ। तर फेरि केही समयपछि, केही घन्टापछि उहाँ आफै आत्मसमर्पण गरेर कसैलाई केही नभइदियो होस्, बरु मेरो आफ्नै किडनी सिक्नी बेचेर जति पैसा खर्च लाग्यो नि म आफै बेहोर्छु भनेर हामीलाई भन्दै कुरा गर्दै हामी चौकीमा गएको हौँ होइन। लाइभमा खिचेर मैले ठुलो गल्ती गरेँ, अन्जानमा भयो, मेरो आजको दिन कालो दिन रहेछ मेरो लागि, 28 गते दिन कालो रहेछ भनेर रुँदै बिचरा होइन, म पनि छु होइन, एउटा लुगा पनि नफेरिकन घरमा चाहिँ त्यही अवस्थामा मैले नै लिएर गएको हो क्या होइन, रुँदै कालो दिन रहेछ भनेर। र प्रकाश भुजेलले हत्या गर्यो भन्नुहुन्छ, हत्या कसरी गर्यो? बाटोमा हिँड्दै गरेको मान्छेहरूलाई झरेर के खुकुरीले हाने हो र उसले होइन? बाटोमा हिँडेर तल गरिरहेको मान्छेलाई के खुकुरीले हाने, तपाईँ घाँटी रेटेर मारेको? अन्जानमा भएको यो दुर्घटना भनेको अन्जानमा हुने हो। भोलिको दिनमा तपाईँका छोराछोरीले, तपाईँका बुवाहरूले, तपाईँको भाइहरूले पनि गाडी चढ्लान्, चलाउलान्, बाई मिस्टेक हो, तपाईँ यो हत्या भन्नुहुन्छ होइन। प्रकाश भुजेललाई पनि के रहर थियो र अहिले चिसो चौकीमा बस्नलाई? उसको पनि भर्खरको एउटा बच्चा छ, लगभग 1 वर्ष पनि पुगेको छैन होइन।
उसलाई पनि आमा रुन्छन् भने उसलाई पनि पिर छ। यो कुरा चाहिँ कृपया अफवाह नफैलाइदिनुहोस्। कतिजना अराजकहरू हुन्छ नि, उहाँको विपक्षी जति पनि दुश्मनहरू भन्छन् होइन, मलाई त थाहा छैन को को दुश्मन छ भनेर, तर त्यस्ता व्यक्तिले चाहिँ अहिले जुन हुन्छ पीडित पक्षलाई चाहिँ एकदम उक्साउने गर्ने, म यति पैसा तपाईँलाई हात पारिदिन्छु, तपाईँले यति भन्नुहोस्, हामी तपाईँको जिम्मामा छौँ भनेर उचालिरहेको छ भने सुन्नमा आएको छ।
ए भनेपछि त्यस्तो प्रकारको व्यक्तिहरू पनि छन्।
त्यस्तो अपराधिक क्रियाकलाप गर्ने अलिकति षड्यन्त्रकारीहरू पनि छन्। त्यो कुराबाट चाहिँ अलिकति सचेत हुनुहोला। यस्तो होइन कि प्रकाश भुजेल कुनै हत्यारा होइन। प्रकाश भुजेल भनेको एउटा मनको चाहिँ एकदमै राम्रो मान्छे, त्यही भएर त मलाई आँसुले सराप्छ, उहाँको रगतले सराप्छ भनेर म जानै पर्छ चौकी, आत्मसमर्पण गर्नै पर्छ भनेर आएको व्यक्ति हो होइन। तपाईँले नभए योभन्दा पहिला सुन्नु पनि भएको थियो होला, अरू अरू मान्छे हान्यो, अर्को ड्राइभर राखेको थियो, कतिजना ठुल्ठुला धनाढ्य व्यक्तिले विश्वको एकदमै पावरफुल पैसा भएको व्यक्तिले उसँग पनि पैसा अलिअलि दिमाग लगाएर अर्को ड्राइभर राख्न पनि सक्दैन, त्यस्तो गरेन नि त। किनभने नेपाली हो नि त ऊ पनि, एउटा नेपालीले नेपालीलाई अब गरेको गल्ती ठिकै छ म आफै बस्छु भनेर गएको हो नि त। किनभने भोलिको दिनमा यत्रो नाम कमाएको व्यक्तिले भागेर हिँड्यो भने उसलाई पनि त्यत्रो विश्वास गर्नुभएको तपाईँको जति पनि अहिले भक्तजनहरूले हेर्दै हुनुहुन्छ, शुभचिन्तकहरू हेर्दै हुनुहुन्छ, उहाँको अगाडि त नराम्रो भयो नि त, अनि आफै जानु परेको। किनभने तपाईँको जति पनि माया पाएर यहाँसम्म आएको व्यक्ति अब तपाईँहरूको हातमा छ। तपाईँले जति पनि गलत कमेन्टहरू, फेक न्युजहरू, दुईजनै मृत्यु भयो भनेर सुन्नुभएको छ, अनि प्रकाश भुजेलले यति दिन्छु भनेर भनेको छ भन्ने कुरा भएको छ। कृपया योदेखि चाहिँ होसियार हुनुहोला। ऊ पनि गरिबै व्यक्ति हो एउटा है। अनि अर्को के कुरा सुन्नमा आएको छ भने पहिला यस्तो थियो त्यस्तो थियो, ऊ यस्तो हो, लाइसेन्स नभइकन चलायो अरे। प्रकाश भुजेलको लाइसेन्स छैन भनेर तपाईँले देख्नु भएको छ? 2022 इङ्ग्लिस डेटमा योभन्दा 2 वर्ष अगाडि लाइसेन्स बनाएर, बाइकको लाइसेन्स बनाएर राखेको, त्यसपछि केही महिना केही वर्षपछि लाइसेन्स थपेको छ उसले। यहाँ नपताए मसँग लाइसेन्सै छ, हेर्नुहोस् होइन, म लाइसेन्स पनि देखाइदिन्छु, लाइसेन्स छ मसँग यहाँ, गुरुको लाइसेन्स।
ए भनेपछि तपाईँसँग लाइसेन्सै छ? गुरुको लाइसेन्स हो त्यो? एकचोटि देखाइदिनु त।
ल हेर्नुहोस्, बकाइदा लाइसेन्स छ मसँग, क्यामेरामा हेर्नु होला।
यो अहिले पछिल्लो समय नि प्रेस काउन्सिलले पनि एकदमै यो ध्यान आकर्षण गरिरहेछ, अनुगमन गरिरहेछ, यो गलत फेक समाचार बनाउनेहरूलाई भट्टाभट कारवाही पनि गरिराखेको अवस्था छ होइन। अब अहिले त यो पीडामा परेको बेला छ दुवै पक्षलाई होइन, जसले जे भने पनि बाहिर यो फेक समाचारहरू बनाउनेहरूलाई नि अब तपाईँहरूको पक्षबाट के गर्नुहुन्छ, उजुरी हाल्नुहुन्छ अथवा के गर्नुहुन्छ यस्ताहरूलाई?
हजुर हजुर, जति पनि अहिले झुटा समाचार प्रसारण गर्ने मिडिया विभिन्नमा चलेका आफूलाई एकदमै हाइलाइट्समा ल्याउने एउटा प्रकाश भुजेल र अहिले दुर्घटना परेका बिरामीको उसमा तपाईँले जति पनि बनाइरहनु भएको छ गलत कुरा, साँचो समाचार बनाउनेलाई हामी केही गर्दैनौँ। जति पनि झुटा समाचार फेक न्युज हाल्नेलाई चाहिँ हामी आज त ढिलो भइहाल्यो, भोलि नै गएर हामी मुद्दा दर्ता गर्छौँ, दायर गर्छौँ। किनभने हामी जान्छौँ।
भनेपछि तपाईँहरू मुद्दा दायर गर्दै हुनुहुन्छ।
कतिचोटि तपाईँहरूले हामी सहेर बसेको देख्नु पनि भयो होला, म बोलेको पनि थिइनँ है, आजै हो म यसरी एग्रेसिभ भएर बोलेको, तर त्यस्ता व्यक्तिहरूको लागि बोलेको र म आफ्नो पक्षको पनि भनेको छैन नि त। मैले के भनिरहेको छु तपाईँले बुझ्नुभयो? यो कुरा तपाईँहरू आन्दोलन गरेर तपाईँहरूले करोडौँ करोड क्षतिपूर्ति मागेर हुने होइन, विचारसँग कहाँबाट छ त, छैन नि त केही पनि अहिलेको दिनमा। अहिले यहाँनिर के भइरहेछ भने अरूले उचाल्ने, एउटाले टायर बाल्ने, त्यस्तो भइरहेछ। त्यस्तो नगरिदिनु होला। बरु प्रकाश भुजेलले आफैले के भनेको छ भने बरु तपाईँहरूले जतिसुकै जेसुकै भन्नुहोस्, मैले भोग्नुपर्ने सजाय म भोग्छु, नेपाल कानुनले जति दिन्छ सजाय त्यो म गर्छु, र अहिले बाँच्न खोजेको व्यक्तिलाई चाहिँ बचाउनु पर्छ भनेर भनेका छन्। मेरो कुरा यति नै छ।
हुन्छ
तपाईँहरू मिलिदिनुहोस्, आन्दोलन टायर नबालिदिनुहोस्, कृपया सहमतिमा गइदिनुहोस्। म पनि यही भन्छु, एउटा मानवता हो, सबैजनाले अब दुवै पक्ष हेर्नुपर्छ। गल्ती जानाजानु भएको होइन, अन्जानमा भएको हो, कसैलाई दुर्घटना गर्छु, कोही मार्छु कोही मर्छु भनेर हिँडेको त होइन नि त्यहाँनिर, होइन? यहाँनिर तपाईँहरूले अलिकति बुझिदिनु होला, कसैको पनि यो रहर होइन, यो एउटा दिन दशा, त्यो दिन फेरि कालो दिन, दिनै त्यस्तो थियो, फेरि कालो दिन थियो क्या, दशा लागेको रहेछ, अन्यथा नलिनु होला भन्दै सबैसँग बिदा माग्न चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।